मोटरमा खाँदबारी,
पिलेमा तुमलिङ झरेर मोटरमा खाँदबारी।
वारी जमुना गीत गाउँदै जोसँगै बात मारे,
वारी जमुना गीत गाउँदै जोसँगै बात मारे।
माछी है मार्नु असला सबै खोलामा, लगाइदिउ माया झुक जाने दुई दिने चोलामा। माछी है मार्नु असला सबै खोलामा, लगाइदिउ माया झुक जाने दुई दिने चोलामा। सभा पोखरी सभा कसिर मकालो अरुको शिर, भाका है बस्नु ढाडे भिर छैन है कुनै पीर, भाका है बस्नु ढाडे भिर छैन है कुनै पीर। पिलेमा तुमलिङ झरेर मोटरमा खाँदबारी,
पिलेमा तुमलिङ झरेर मोटरमा खाँदबारी।
वारी जमुना गीत गाउँदै जोसँगै बात मारे,
वारी जमुना गीत गाउँदै जोसँगै बात मारे।
पाङमाको मिठो सरुवा चैनपुरको करुवा, घर मेरो पर्यो खाँदबारी मायाको मरुवा। पाङमाको मिठो सरुवा चैनपुरको करुवा, घर मेरो पर्यो खाँदबारी मायाको मरुवा। चिचिला पातल बेतिनी मन मायाको पापी मन, त्यही पापी मनमा पिरती गहिरो बस्यो झन्, त्यही पापी मनमा पिरती गहिरो बस्यो झन्। पिलेमा तुमलिङ झरेर मोटरमा खाँदबारी,
पिलेमा तुमलिङ झरेर मोटरमा खाँदबारी।
वारी जमुना गीत गाउँदै जोसँगै बात मारे,
वारी जमुना गीत गाउँदै जोसँगै बात मारे, वारी जमुना गीत गाउँदै जोसँगै बात मारे, वारी जमुना गीत गाउँदै जोसँगै बात मारे।
नमस्ते। आज चाहिँ हामी सङ्घ सेवा समाज काठमाडौँको कार्य समिति लगायत हाम्रो अब आदरणीय व्यक्तिहरू अब जस्तै अब हाम्रो महेन्द्र सर अब हाम्रो संस्थापक सदस्य पनि हुनुहुन्छ र अहिलेको रूपमा विशेष सल्लाहकारको रूपमा हुनुहुन्छ भने अहिले सङ्घ सेवा समाज काठमाडौँले चाहिँ एउटा समाजघर बनाउनको लागि हामीले एउटा समाजघर समिति चयन गरिएको छ, जसको संयोजक हाम्रै आदरणीय व्यक्तित्व श्री सि.आई नारायण कुमार गुरुङज्यूको घरमा हामी आज आइपुगेका छौँ। र उहाँलाई चाहिँ हाम्रो यो अभियान लगभग हाम्रो एक वर्ष कम्प्लिट हुँदै गर्दा अब एउटा पिकनिककै संयोगले हेर्ने भने आज एक वर्ष कम्प्लिट भएर ठ्याक्कै दोस्रो दिन हो। र उहाँले हामी धेरै ठाउँमा गएर उहाँको संयोजकत्वमा हामीले सबै दाताहरू हामीले 5 लाखभन्दा माथि र 18 लाखभन्दा बिचमा दिने चाहिँ हामीले 60 जना प्राप्त गर्दै गर्दा त्यसै मध्येबाट उहाँ पनि एकजना हुनुहुन्छ। तर उहाँ आफैलाई हामी संस्थाको तर्फबाट र हाम्रो समितिको तर्फबाट चाहिँ उहाँलाई हामीले सम्मान गर्न सकिरहेको थिएन, किनभने व्यस्तताका कारण पनि भयो र आफै संयोजक भएको हैसियतले गर्दा पनि हामीले त्यो एक्ज्याक्टली त्यो गर्नैपर्छ भन्ने पक्षमा पनि गएनौँ। तर त्यसले गर्दा अलिकति ढिला हुन पुग्यो। अब संयोजकज्यूलाई चाहिँ हामीले सम्मान गर्नुको लागि त्यसको लागि चाहिँ हाम्रो समितिको तर्फबाट, इन्टायर समितिको तर्फबाट र सङ्घ उत्तम समाज काठमाडौँको समितिको तर्फबाट हामी माफी चाहन्छौँ। तर यो एउटा संयोग भन्दा पनि एउटा जिम्मेवारीको रूपमा हेर्दा चाहिँ आफै संयोजक हुँदै गर्दा अब फेरि कसरी आफैलाई पहिला सम्मान गर्ने भन्ने कुरा पनि प्रश्न उठ्छ। तथापि एउटा संस्थाको काम गर्दै जाँदा चाहिँ संस्थाले जिम्मेवारी दिएको कुरा उहाँले पुरा वहन गर्दै जाँदा अब कति कुराहरू चाहिँ संस्थाले नै सोच्नुपर्ने हुँदो रहेछ। त्यही अनुरूप चाहिँ आज हामी संयुक्त रूपमा हामी हाम्रो सबै आदरणीय व्यक्तित्वहरू हामी तपाईँहरूले भिडियोमा देखिराख्नु भएको छ, चिनेर पनि राख्नु भएको छ। अब मैले धेरै हाम्रो सङ्घ उत्तम समाज काठमाडौँको कार्य समिति र सल्लाहकारज्यूहरू र प्रेसिडेन्ट समितिहरू सबैले देखिसकेर सबैले चिनिसके जस्तो लाग्छ। त्यसले गर्दा मैले धेरै व्याख्या विश्लेषण नगरिकन आदरणीय हाम्रो श्री सि.आई नारायण कुमार गुरुङज्यू तथा दिपकला गुरुङ अथवा कल्पना गुरुङ दिदीको घरमा आज हामी ज्योतिनगर स्थित आफ्नै निवासमा छौँ र आज चाहिँ उहाँहरूलाई हामी एउटा संस्थाले समाजघर बनाउने सवालमा उहाँहरू पनि 5 लाखभन्दा माथि दिने दातामा उहाँले चाहिँ 6,14,064 रुपियाँ चाहिँ उहाँले दिइसक्नु भएको छ र उहाँले चुक्ता पनि पहिले स्टेजमा गरिसक्नु भएको छ। त्यसैको अवसरमा चाहिँ आज हामी उहाँहरूलाई एउटा सम्मान गर्नुको लागि चाहिँ हामी समिति उपस्थित भएको छौँ। यसको लागि चाहिँ म हाम्रो आदरणीय संस्थाको अध्यक्ष दिदी श्री दुर्गीमाया गुरुङज्यू र यो आर्थिक समितिको कोषाध्यक्ष पनि हुनुहुन्छ उहाँ दिदीलाई मैले उहाँहरूलाई खाता लगाएर सम्मान गर्नुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
रक्सी चाहिँ एउटा कुसुमले कुदाइहाल्नुपर्छ। किन?
चाबी भेटेको।
ओइ, त्यो माथिको त्यो घुम्टो घुम्टो लिनु।
धन्यवाद। अब हामीले उहाँहरूलाई पहिलो चरणमा हामीले खाता लगाएर सम्मान गरिसक्यौँ र अब मैले अघि नै वाचन पनि गरिसकेँ, किनभने उहाँहरूले कम्प्लिट गरिसक्नु भएको छ जो एउटा समाजहरूको लागि बनाउनु लागि 6,14,064 रुपियाँ चाहिँ उहाँले बोलेको र उहाँले कम्प्लिट पनि गरिसक्नु भएको हुँदा मैले उहाँलाई बाइट्स लिनुभन्दा पनि पहिला उहाँलाई म हाम्रो अध्यक्षज्यूलाई सम्मान गरिदिनुको लागि मैले अनुरोध गर्न चाहन्छु। त्यस पछाडि उहाँलाई म बाइट फेटा र भाङ्रा लगाएर सम्मान गर्नुको लागि मैले अनुरोध गर्न चाहन्छु।
उठ्यो भन्दा अप्ठ्यारो हुन्छ हौ। दाहिनेबाट होइन।
बानी बानी
खोइ हामी त फेटा भेटेको छैन, अब थाहै छैन।
5 लाख
होइन, त्यसरी भेट।
5 लाख।
14,064।
त्यसै हो।
6 लाख।
कहाँको यहाँबाट
6,14,064।
साथीबाट
माथिबाट
माथिबाट आऊ, माथिबाट।
अब चाहिँ
अनि 100जनाले बाँध्दैन, अझै पर्फेक्ट भएन।
नत्याउन
उठ्नुहोस् तपाईँ।
हो।
उठ्नु नि।
पर्दैन।
ए उठ्नु पर्छ हौ भाङ्रा
उठ्ने हो।
लाई ख्याक्कै भइसकेको छ अब त।
आफै खोज्दो रहेछ, आफै खोज्दो रहेछ अर्कोपट्टि त।
आज सिङ्गापुर एयरलाइन्समा यही ड्रेसमा छिर्नु हौ।
ल धन्यवाद, धन्यवाद। हामीले हाम्रो आदरणीय दाई अथवा हाम्रो संयोजकज्यू श्री सि.आई नारायण कुमार गुरुङज्यूलाई चाहिँ फेडा अनि भाङ्रा लगाएर सम्मान गरिसक्यौँ र यही सेम रूपमा हाम्रो अध्यक्षज्यूलाई मैले अनुरोध गर्न चाहन्छु हाम्रो आदरणीय दिदी दिपकला गुरुङ उर्फ कल्पना गुरुङ दिदीलाई यो दोसल्ला लगाएर सम्मान गर्नुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
थपरी त साह्रो अघि भेट्नु छैन कसैले।
धन्यवाद सबैजनालाई।
धन्यवाद। हामीले हाम्रो तर्फबाट अब दाईलाई अनि दिदीलाई हामीले सम्मान गरिसक्यौँ र अब हामी अब एकदमै छिटो सर्टकटमा जान्छौँ र अब धेरै कुरा नगरिकन आज हाम्रो संयोजकज्यूकै घरमा हामी उपस्थित भएर उहाँलाई नै हामीले सम्मान गर्दैछौँ।
क्षमा आउनुपर्छ।
त्यसले गर्दाखेरि संयोजकज्यूले अब दिने र लिने भन्ने भन्दा पनि अब अस्ति नै हाम्रो आदरणीय दाई युवराज गुरुङ दाईले भने जस्तै मैले 5,00,515 दिन्छु आज, तर यतिले मात्रै पुग्दैन, अझै पनि हामीले थप्नुपर्ने को लागि हामी तयारी छौँ, तयारी हुनुपर्छ भन्ने कुरा उहाँले हामीलाई एउटा जागरुक रूपमा पनि भन्नुभएको छ। त्यही अनुरूप मैले हाम्रो संयोजकज्यूलाई पनि अब यो 6,14,064 मात्रै इनफ हुन्छ या हुँदैन त्यो त आफ्नो ठाउँमा छ। आफै संयोजक हुँदै गर्दा चाहिँ आफ्नो टाउकोमा आफूले बोकेको जिम्मेवारी हो। त्यसको लागि अब कसरी अगाडि बढ्नुपर्छ, के गर्नुपर्छ, हामी त एउटा टिम हो। अब सम्भवतः भोलि अब 6 लाखको ठाउँमा अब 8 लाख नै पुग्न सक्ला, अब घट्ने भन्ने त कुरै भएन, गइसक्यो। अब अझै बढ्ने सवाल पनि छ, बाँकी नै छ। अब यी विविध कुराहरूलाई र उहाँको एउटा मिसन छ र हाम्रो एउटा सङ्कल्प हो यो समिति टिमको, हामी 100जना 5 लाखभन्दा माथि दिने दाताहरू कलेक्सन गर्छौँ भन्ने एउटा सङ्कल्प लिएर हामी अगाडि बढ्दै गर्दा चाहिँ हामीले एक वर्षको दौरानमा हामीले 60जना प्राप्त गर्नु भनेको चाहिँ हाम्रो ठुलो एचिभमेन्ट हो। किनभने हिजोको पिकनिकमा हामीले 60जनाको चाहिँ नाम दर्शाइसकेका छौँ, उसको संयोजन चाहिँ उहाँले नै गर्नुभएको हो। त्यसले गर्दाखेरि अब यी विविध कुराहरूलाई समेटेर छोटो अनमिठो हाम्रो आदरणीय व्यक्तित्व संयोजक श्री सि.आई नारायण कुमार गुरुङज्यूलाई यो यसको बारेमा छोटो मिठो प्रभाव पार्नु लागि मैले अनुरोध गरेँ।
यहाँहरू सम्पूर्ण आज हाम्रो टिमका विशेष गरिकन हाम्रो संस्थाको अध्यक्षज्यू र आमास महतोज्यू, हाम्रो केन्द्रीय सदस्यज्यू यो दाई, अनि हाम्रो पूर्व अध्यक्ष बाबुराम अनि लगायत यहाँ सम्पूर्ण उपस्थितिमा मेरो एकमुष्ट छेजललाई नमस्ते। र सबैभन्दा पहिला चाहिँ मेरो यो हाम्रो सपना सबैजनाको सपना हो, मेरो सपना होइन, सबैजनाको सपना हो। र हाम्रो समाजघर अवश्य बन्ने नै छ। यहाँहरूले हात फुकाउनु भयो भने ठुलो बन्नेछ, हात फुकाउनु भयो भने सानो नै हुनेछ, तर जसरी घर चाहिँ हुन्छ। त्यस कारणले गर्दा जति पनि हाम्रो अहिलेको दाताहरूले दिनुभएको रकमहरू हामीले सुस्त दुस्तै राखेका छौँ र अब अझै छुट्नु भएको छ भने पनि आशा छ यहाँहरूले दिनु नै हुनेछ। हुन त मैले पनि सुरुमा लास्ट इयर मैले 5,55,000 चाहिँ दिन्छु भनेर एउटा चेक मार्फत नै डिस्प्ले गराएको थिएँ, तर पछि आएर चाहिँ साथीभाइहरूले अलिक भएन भनेपछि 6,14,064 रुपियाँ चाहिँ मैले एउटा वाचन गरेँ। र यसले मात्रै पुग्दैन होला, पछि गएर थाहा छैन, यो मेरो अवश्य पनि तल हुने छ माथि हुने छ। र यसको म डबल चाहिँ अझै बरु कोसिस चाहिँ गर्नेछु। कारण किनभने सब मान्छेले हुनुपर्छ, अगाडि आउनुपर्छ, किनभने यसको लागि मान्छेहरू चाहिँ जानुपर्छ। कसरी डबल भने चाहिँ तपाईँ हाम्रो चाहिँ म दुःख गर्न चाहन्छु, यहाँहरू पनि दुःख गर्नुभएको छ। 6को ठाउँमा 12 लाख दुःख चाहिँ म गर्छु, तर यसले गर्दा सय मान्छे खट्न पर्यो। र आशा छ म केही दिनको लागि बाहिर जाँदैछु र मेरो भोलि आजको बेलुकाको फ्लाइट छ अनि सिङ्गापुर हुँदै म छोराछोरी भेट्न जाँदैछु। जन्म दियो हुर्केर कहाँ गयो भनेको थिएँ र सबभन्दा पहिला छोरीले भेट्छु, त्यसपछि छोरालाई भेट्छु, फेरि ब्याक टु म नेपाल 3 हप्ताको लागि जाँदैछु। र भन्दै मैले यो कुरा यहाँ राखेँ। धन्यवाद, छेजलो नमस्कार।
धन्यवाद। हाम्रो संयोजकज्यूले अब एउटा जोरदार एउटा सकारात्मक तरिकाले र 6को ठाउँमा 12 होइन, अब एउटा कन्ट्रिब्युटकै हिसाबले हेर्ने 6को ठाउँमा 6 पुगिसक्यो उहाँ, हाम्रो एउटा संयोजकको हिसाबले हेर्ने भने 6को ठाउँमा 12 होइन, 6को ठाउँमा 6 पुगिसक्यो भन्दा पनि फरक नपर्ला। किनभने एक वर्ष कन्टिन्यू विदाउट स्यालेरी समाजको लागि रात दिन खानाको पनि टुङ्गो नभइकन काम गरिराखेको छ। त्यसले गर्दा यसको हिसाबलाई चाहिँ अब यो इभ्यालुएसन गर्ने मात्रै हो, यसको मूल्याङ्कन गर्ने कर्ताले यति नै हो भनेर यति नै हुन्छ भन्ने कुरा पनि तोक्न सक्दैन कि गाह्रो छ। यो अप्ठ्यारो चिज हो, समाजसेवा भन्ने कुरा अप्ठ्यारै हुँदो रहेछ। यसै सवालमा हामी दुईवटा, एउटा तीरले दुईवटा शिकार गर्न भने जस्तै आज चाहिँ हामीले दुइटै शिकार गर्दैछ। सोही अनुरूप हाम्रो संयोजकज्यूले कुरा खोलिहाल्नुभयो। उहाँहरू आज नै अब के भन्छ थोरै छोटो समयको लागि एउटा वैदेशिक यात्रा पनि लिँदै हुनुहुन्छ, ठुलो प्लेन चढ्दै हुनुहुन्छ। त्यसको लागि चाहिँ हामीले एउटा शुभकामना स्वरूप शुभयात्रा भन्नको लागि हाम्रो सबै इन्टायर टिमहरू उपस्थित पनि भएका थियौँ। त्यही बेला हामीले चाहिँ दुइटै काम गरौँ भन्ने एउटा निर्णय भएको भएर उहाँहरूलाई सम्मान पनि गर्न भ्यायौँ। र अब साथसाथमा हाम्रो आदरणीय व्यक्ति हुनुहुन्छ उहाँ, हाम्रो संयोजकज्यू, अब समाजसेवी, अब कुनै शब्दले पनि उहाँलाई हामीले सम्मान गरेर पुग्दो हुँदैन। उहाँ एउटा अहिले सङ्घ समाजको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। तथापि वरिष्ठ उपाध्यक्ष हुँदै गर्दा पनि उहाँलाई चाहिँ अब वरिष्ठ उपाध्यक्ष भन्न भन्दा पनि एउटा सङ्घ समाजले एउटा देखेको एउटा अवधारणा छ, एउटा सपना हो समाजघर हाम्रो घर। यसको चाहिँ एउटा फाउन्डरको रूपमा भन्दा पनि फरक नपर्ला। उहाँले अब रात दिन दिलो ज्यान लगाएर उहाँले कनेक्सनको रूपमा र हामी इन्टायर टिम तयारी त छौँ, उहाँको ब्याक लाइनमा हामी सबै तयारी त छ। तथापि उहाँले एउटा लिडर्स गर्ने मान्छेले अलिकति स्लो गऱ्यो भने सबै स्लो हुन्छ, तर उहाँले अहिलेसम्म एक वर्षको दौडान हेर्ने भने कुनै पनि रात दिन बिहान चिसो जाडो गर्मी केही पनि नभनिकन उहाँ अहोरात्र रेडी अवस्थामा हुनुहुन्छ र जहिले पनि अलर्ट गर्नुपर्छ र गराउनुपर्छ र बन्छ भन्ने कुरा कन्फिडेन्टली गरिराख्नु भएको छ। सोही अनुरूप हामी पनि एकदमै नजिक पुगिसकेको छ। हिजै हामीले वाचन पनि गरिसकेको छ हिजो पिकनिकको उसमा, त्यसले गर्दा त्यो पनि सम्भवतः हाम्रो सजिङ 29 युट्युब च्यानलबाट आउँछ नै, त्यसले पनि तपाईँलाई स्पष्ट जानकारी गराउनेछ भन्ने मैले अपेक्षा राख्दै अब मैले धेरै लामो नगरिकन हाम्रो संस्थाको अध्यक्ष दिदी र आर्थिक समितिको कोषाध्यक्ष दिदी हुनुहुन्छ, उहाँलाई पनि यो सम्मान कार्यक्रमको लागि दुई शब्द राखिदिनु लागि मैले अनुरोध गर्न चाहन्छु। त्यस पछाडि हामी सम्मान कुरा फेरि बिदाई कुरा
नमस्कार। सर्वप्रथम त आज विशेष शुभयात्रा है। आफ्नो परिवार समाजको काम त यत्रो दिन रात नभनिकन भोक तिर्खा नभनिकन खटेर पनि आफ्नो नानीहरूलाई पनि अब नानीहरू विदेश गएपछि त्यहीँ पढ्छ, त्यहीँ उनीहरूको रमाइलो हुन्छ, जे होस् हामी यो लक्ष्य पुरा गर्छु भन्ने नानीहरूको पनि एउटा सपना हुन्छ। र बाबा र मम्मी गएर नानीहरूलाई जुन एउटा आज 2-3 हप्ताको लागि जाने बाउ र आमा वैदेशिक भन्दाखेरि एउटा भ्रमण भिजिट जानुभएको छ, यहाँको एकदमै शुभयात्रा। र आज हामीले आफै धामी आफै बोक्सी भनेको जस्तो, किनभने सबै गऱ्यो हरेक कुरा यत्रो जान एक वर्ष पुरै भइसक्यो र पनि हामीले उहाँलाई चाहिँ चिठी पनि दिएर एउटा फोटो पनि हामीले खिचेको थिएन। अनि आज एउटा वैदेशिक एउटा परिवारको भेटघाटको मौका पाएर हामीले आज उहाँलाई सम्मान गऱ्यौँ र के अरे हामी ढिलै भए पनि यसमा चाहिँ हामी एउटै भने एउटै अब मेन मान्छे नै उहीँ हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले ढिलै गरियो यसमा चाहिँ। त्यसमा चाहिँ अब हामी अब क्षमा माग्ने र नमाग्ने भन्ने पऱ्यो, आफैभित्र पऱ्यो। यसमा चाहिँ हामी चाहिँ के भन्छौँ भने बाबुराम भाइले एउटा आवाज उठाएर ल्यायो, तर सबसे कस्तो तिनवटा नाम कति जुरेको छ भने धर्म गर्नको लागि एउटा धर्म गुरुङले 15 लाख दिन्छु भन्ने एउटा वचन आयो। त्यहाँदेखि पूर्ण भनेको एउटा संसार उज्यालो हुने, पूर्ण एउटा पूर्ण भनेको एउटा उज्यालो, एउटा पूर्ण एकदम
पूर्णता सफलता प्राप्त।
पुरा भएको जस्तो, पुरा
पुरा हुने पूर्ण नाम व्यक्तित्व एउटा भेटे हामीले यो अभियानमा। त्यसमा एकदम हामी हाम्रो अभियान शान्त भएर जाओस्, रिस राग कहिले नआओस् भन्ने एउटा शान्त नाम गरेको हाम्रो एकदमै व्यक्तित्व भेटेँ। त्यसले गर्दा तिनजना व्यक्तिको कारणले आज हामी यहाँसम्म आइपुगेको छ। त्यसले गर्दा अझै पनि यस्तो पूर्ण धर्म शान्त व्यक्तिहरू अझै पनि धेरै नारायण अनि काम गर्ने सबैभन्दा नारायण एउटा
होइन ऊ भन्नु होला उता माल्टा।
विदेशमा गएर सिङ्गापुर अर्काको देशमा गएर पनि एउटा प्रसिद्ध नाम कमाएर आउनु हुने हामीले व्यक्तित्व एउटा यो अभियानको लिडर भेटेको छ। त्यसले गर्दाखेरि सङ्घसभाको यो हाम्रो अभियान अधुरो हुन्छ भन्ने त कुरै छैन। त्यसले गर्दाखेरि यो धेरै व्याख्या गर्नु पनि केही छैन। त्यसले गर्दाखेरि यहाँहरूलाई एकदमै शुभयात्रा, विशेष विशेष छोरी कल्पनालाई धन्यवाद।
शुभेच्छा।
किनभने श्रीमान जतिखेर पनि भात पनि छैन, घाँस पनि छैन, बास पनि छैन भने जस्तो गरेर हिँडेर पनि एउटा धैर्य धारण गर्ने सक्ने श्रीमतीको यसमा भूमिका छ। त्यसमा चाहिँ यहाँलाई धेरै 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 धन्यवाद दिँदै यहाँहरूलाई फेरि पनि शुभयात्रा भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
आज केही समयको लागि, छोटो समयको लागि उहाँहरू आफ्नो परिवारभन्दा पनि आफ्नो नानी बाबुलाई भेट्ने भन्ने एउटा छोटो भिजिट हो। यो सबैको हुन्छ। अब हामी नेपालीहरूको एउटा यो बाध्यता भन्दा पनि एउटा साँच्चै भन्यो भने एउटा निकास जस्तै भइरहेको छ अहिले। हरेक परिवारको छोराछोरीहरू अब बाबा आमा नेपालमा रहन्छ, छोराछोरीहरू सबै विदेशमा हो। भोलि हामी बाबा आमा एउटा केही समस्या पर्दाखेरि बाबा आमालाई रुङ्ने पनि हामीले कोही हायर गरेर आफ्नो मान्छे राख्नुपर्ने स्थिति आउँछ, आएको छ। यो हामीले देखेको पनि छ। तर यस्तै त अब सबैलाई नहोस्, नहुनु हुनु हुँदैन भन्ने कुरा हो। तथापि इभन त मेरै पनि अब बच्चाहरू सबै बाहिरतिर छ भने उहाँ दाईको र दिदी पनि दुईवटा बच्चाहरू बाहिर भएको कारणले गर्दा उहाँहरूलाई भेट्न जाँदै हुनुहुन्छ। छोटो उहाँहरूको 2 हप्ता 3 हप्ताको हो। उहाँ त्यस पछाडि फेरि हाम्रो संयोजकज्यू आएर हामीसँग जोडिनु नै हुनेछ भन्दै हामी 3 हप्ताको लागि तपाईँहरू संयोजकज्यू र दिदीलाई शुभयात्रा भन्न चाहन्छौँ।